तपाईँको गोली नि माथि माथितिर हान्ने हो होइन, अन्त अन्त हान्ने भए हुन्थ्यो नि।
एकदम लास्ट हो।
तर्साउने हिसाबले
पड्काइदिएको तर्साइदिएको भए मान्छे अलिकति पर असुर ग्यास हान्दाखेरि तर्सिसकेको थियो कि बच्चाहरू त हो।
छिन्न भिन्न हुन्थ्यो। अनि छिन्न भिन्न त्यो मरेको रगत रगत लतपतिएर है जुत्ता किताब सुत्न सकेन भनेर बिहान उठ्ने बित्तिकै त्यहाँ
अनि रातभरि सुत्नै सकेको छैन। हेर्नु न, हामी त हिजो चिया पानी पनि खाएको
गर्नु त यार।
विदेश त्यागेर आएको मान्छे अनि गर्दा चाहिँ के देख्यो?
छैन। हेर्छु नि, म ब्लड दिन्छु भनेर आएको, रातभरि यस्तो भए।
आज हाम्रै दाजुभाइलाई त्यो बच्चाहरूलाई त्यो गोली हान्ने चाहिँ
म हिजो यहाँ आन्दोलनमा थिएँ।
हामी यहाँ कोही
आदेशै गलत हो क्या।
होइन,
रगतको नाताले आएको होइन,
अब चाहिँ
आएको होइन, एकदम
रगतको
पार्टीको झन्डा
एकदमै एउटा
नाता मेरो कोही पनि छैन।
हिजो
मैले अघि हो नि, मेरो पनि छोराछोरी भएर आएको होइन।
त्यो आमाहरूलाई जति पीडा परेको छ नि, हामीलाई त्यति नै परेको छ क्या।
यो देशको कालो दिन हो। आज नेपालीले देशको परिवर्तनको दिन बनाउन सक्नुपर्छ
घरमा जति पीडा भएको छ नि।
परिवर्तन 10 मध्ये
आजको दिनलाई।
नेपाल मेरो नाता हो।
आजको दिनलाई नेताको हिजो हाम्रो छोराछोरी मरे, आज नेताहरू मर्ने दिन हुनुपर्छ के।
केपी ओलीलाई चाहिँ छोड्ने होइन के, मर्ने दिन हो, मर्नै पर्छ क्या।
आज 9 सेप्टेम्बर नेताहरू मर्ने दिन हुनुपर्छ।
राजाले मार्न सक्दैन।
ऊ चाहिँ नि पद पोजिसनमा छ भनेर हुँदैन, भोलि बाहिर आउनु परेन, भोलि मर्दाखेरि त्यही आर्यघाटमा आउने होइन।
अनि पद पोजिसन अनि त्यही आर्यघाटमा आउने हो नि,
त्यो आर्यघाटमा आएको मरेकोलाई पनि फेरि म मार्छु, त्यो मरिसके पनि फेरि म मार्छु त्यसलाई
फेरि मार्ने हो। ल
थुक्ने हो, लासमा थुक्ने हो, थुक्ने हो
अझै थुकेर
14 वर्षको
लासमा।
उसलाई
बच्चालाई
तिनीहरूको लासमा त थुक्ने नै हो,
मरेको लासमा हामीले अझै म थुके, उहाँहरूले भने थुक्ने,
टाउकोमा के देशद्रोही
थुक्ने नै हो, तिनीहरूको लासमा त थुक्ने नै हो।
अझै छ भने छुरा घोपेर मार्ने मान्छे।
छिरा घोपेरमा देशद्रोही जस्तो क्या।
हामी यति
ल पाकिस्तानी त होइन नि, अमेरिका होइन नि त, हामी त देशद्रोही जस्तो गरेर गोली
त्यो बच्चाहरू के देशद्रोही हो, त्यो आतङ्कवादी
जुन
यसरी चलाएको
हो।
देशमा मृत्युदण्ड धरी छैन, जुन देशमा मृत्युदण्ड धरी छैन, त्यो देशमा गोली भुटेर बच्चाहरू मार्दैछ यार।
गोली ट्याङ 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 हुन्छ नि, अन्धधुन्द चलाएको गोली। दिदी हिजो म अगाडि थिएँ, मेरो अगाडि एउटा भाइलाई गोली हानेको ल, हामी हस्पिटल ल्याउँदा हतार हतार ल हामीलाई लागेन ल, भर्खरै पुलिस गइरहेको थियो स्कुल युनिफर्ममा, लागोस्, म त खाने हो गोली,
तपाईँलाई पनि लाग्न सक्छ, लाग्न सक्छ होइन।
होइन, अब मर्ने नै हो,
अब त मर्ने हो।
कसैको ज्यानको माया भएन, किनभने आफ्नो छोराछोरी नै छैन भने आफ्नो ज्यानको
मर्ने नै हो,
त्यहाँनिर
माया के
मर्ने नै हो।
गोली हाने ल त्यो
गर्ने?
तपाईँको 80%
भाइलाई होइन,
हाम्रो भविष्य छैन भने, होइन, हाम्रो भविष्य छैन भने किन
मान्छेहरू नि सोसल मिडिया हेरेर बसेका छन् अहिले। बाहिर
लास्ट त्यही त भन्दैछु त, आजको
बाँकी राख्ने?
आउनु पर्दैन बाहिर।
होइन, अहिले पक्नु। मैले भने नि आजको दिनमा नेपाली निस्केन भने ती नेपालीहरूलाई पनि थु, ती नेपालीहरूलाई पनि
जो गोली लाग्यो नि हामी बाबा आमाले नि गर्व
आउनुपर्छ के,
थु।
गर्ने हो, गर्व रुने होइन, गर्व गर्ने हो।
हो गर्नुपर्छ। अँ
अब त्यही भन्ने हो मैले। अब तिमीहरू
छोडेर आउनुहोस्, आफ्नो
सुन्ने हाम्रो छोराछोरी
नेपाली हुने लायक छैनौ।
आफ्नो झन्डा
छैन,
भोलि
छोडेर आउनुहोस्, पार्टीको
अनि
तिमीहरूको, म यति भन्छु, आज ककसको बच्चा मरे,
झोला, पार्टीको झन्डा छोडेर आउनुहोस्।
हामीलाई त ज्यानको मायै छैन नि।
भोलि तिमीहरूको बच्चा पनि मर्छ क्या। त्यही भएर आओ, आज निस्क्यौ, आज निस्किनुपर्छ।
हजुर हो,
भोलि हाम्रो बच्चा जोगाउने भए आज निस्किनै पर्छ।
हिजो हजुरले दिएको थियो है त्यहाँ, अघि मैले हेरेको थिएँ हो।
म एकछिन थिएँ सर, म धेरै बेर थिइनँ सर।
बाउ होस्, चाहे आमा होस्, चाहे दिदी बहिनी होस्, चाहे जो
म किनकि म अहिले सोच्दै सोच्ने के, म यस्तो सोचे भए कसम, म कसम यस्तो सोचे भए म हिजो जाने थिइनँ कि।
बिचरा मैले बुझेँ बाबुको।
झन्डा बोक्ने मान्छे हामीलाई चाहिँदै चाहिँदैन।
मैले बच्चाहरूलाई गोली हान्छ भने कसम सोचेको थिइनँ सर। मैले त्यहाँ आएर हेरेँ सुरुमा होइन, सब तपाईँको म्याक्सिमम् अन्डर 20का थिए।
साँच्चै भनेको
हजुरले बोलेको मैले सुनेको थिएँ, मलाई कस्तो एकदम हजुरलाई अब के भने एकदम दुःखमा हुनुहुन्छ हजुरले, एकदम सब निस्किनुपर्छ तपाईँले भनेको हामी सब निस्किनुपर्छ हो कि
इन्टरनेसनल जान्छ, यो इन्टरनेसनल, यो इन्टरनेसनल कम्प्लेन हान्नुपर्छ यिनीहरूले।
निस्किनै पर्छ सर, निस्केन भने हामी नेपालीलाई थुछ के।
निस्किनु पर्छ होइन, निस्किने हो, पर्छ होइन, निस्किने, निस्किने।
निस्किने होइन, निस्किने हो।
जो निस्किएन त्यो देशद्रोही, त्यो देशद्रोही। अहिले पनि पार्टीको झन्डा बोक्छ भने म कङ्ग्रेसमा
कति वर्ष बाबु?
मेरो छैन सर, मेरो त कोही पनि छैन पढेको, मेरो कोही पनि पढेको छैन सर।
मैले पार्टीको झन्डा बोकेको, मैले पहिला अस्ति पहिला पहिला नै मलाई त्यो उ गरेर पनि मैले राजीनामा दिएँ।
तर पनि हामी।